ओम श्री परमात्मने नमः। स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। विक्रम सम्वत 2076 असार 31 गते मङ्गलबार आषाढ शुक्ल पूर्णिमाको दिन पर्न गएको इस्वी सन् 2019 जुलाई 16-17 तारिखका दिन खण्डग्रास चन्द्रग्रहण उत्तर साढा नक्षत्रमा पर्न गएको छ र जहिले पनि चन्द्रग्रहण पूर्णिमाको दिन लाग्ने गर्दछ र रातिमा नै लाग्ने गर्दछ। यो कुरा हजुरहरूले जान्नुभएको कुरा हो। र उत्तर साढा यसपालि उत्तर साढा नक्षत्रमा पर्न गएको कारणले गर्दा यसको प्रभाव धनु राशि र मकर राशिलाई अत्यन्तै कष्टदायक प्रभाव रहनेछ, किनकि सबैलाई म यहाँहरूलाई क्रमशः बताउने छु, तर विशेष गरेर धनु र मकरको लागि विशेष कष्ट बताइएको छ भने चार राशि भनेका यहाँ शुभ भनेका कर्क राशि, तुला राशि, मकर राशि, कुम्भ राशि र मीन राशि। कर्क, तुला, कुम्भ र मीन राशिलाई यहाँ विशेष लाभ बताइएको छ। म क्रमशः हजुरहरूलाई बताउनेछु। जस्तै मेष राशिलाई भनिएको छ माननाश। यदि हजुरहरूले ग्रहणको दर्शन गर्नुभयो भने हजुरहरूलाई मेष राशि भएका कुनै पनि जातक जातिकाहरूले चन्द्रग्रहणलाई नहेरिदिनु होला। यदि हजुरहरूले हेर्नुभयो भने तपाईँको मान नाश भएर जानेछ, तपाईँलाई कष्ट हुनेछ। र वृष राशि भएका जातक जातिकाहरूले कसैले पनि वृष राशि हुनेहरूले हेर्नुभयो भने कष्ट हुनेछ, शरीरमा कष्ट, कुनै पनि प्रकारका कष्टहरू, आपत्ति विपत्तिहरूमा फस्न सक्नुहुनेछ। त्यस कारणले गर्दा मेष राशि र वृष राशि हुने जातक जातिकाहरूले पनि यहाँ नहेरिदिनु होला। अनि त्यस्तै गरेर मिथुन राशि हुनेहरूको लागि पनि त्यति राम्रो मानिएको छैन। स्त्री पीडा भनिएको छ। घरमा स्त्रीजन्य कुनै पनि पीडा अथवा स्त्रीको कारणले तपाईँलाई पीडा या तपाईँको कारणले स्त्रीलाई पीडा या कुनै पनि पत्नी पीडा, स्त्री पीडा यहाँ भनिएको छ। मिथुन राशिलाई पनि त्यति राम्रो बताइएको छैन। कर्क राशि हुने जातक जातिकाहरूको लागि राम्रो बताइएको छ। सौख्यम भनेको छ, सुख प्राप्ति हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरेर सिंह राशि हुने जातक जातिकाहरूको लागि पनि यहाँ नराम्रो भनिएको छ, चिन्ता भनिएको छ। तपाईँहरूले पनि नहेरिदिनु होला, किनकि हेर्नुभयो भने तपाईँलाई पनि चिन्ता, कुनै न कुनै मानसिक सन्ताप, डिप्रेसन तपाईँलाई पनि बढ्नेछ। किनकि चन्द्रमा मनसु जायत भनिएको छ। चन्द्रमा उनको मनको कारक भएको कारणले गर्दा तपाईँको मनमा अत्यन्तै चिन्ताग्रस्त भएर मन आक्रान्त रहनेछ। र त्यस्तै गरेर कन्या राशिको लागि पनि यहाँ खासै राम्रो बताइएको छैन। व्यथा भनेको छ, कुनै पनि रोग आदि व्याधि, कुनै पनि व्यथा, कुनै पनि विचलित, मन विचलित रहन सक्नेछ। त्यस कारणले गर्दा कन्या राशि हुने जातक जातिकाहरूले पनि यहाँ ग्रहणलाई दर्शन नगरिदिनु होला। र तुला राशि हुने जातकहरूको लागि भने राम्रो बताइएको छ। श्री प्राप्ति भनेको छ, धन सम्पत्ति, श्री सुख शान्ति प्राप्त हुन सक्नेछ। यहाँ तुला राशिको लागि राम्रो भनिएको छ। तर हेर्दाखेरि नाङ्गो आँखाले सकभर नहेर्नुहोला र धेरै बेरसम्म नहेर्नुहोला। तपाईँले एक झलक दर्शन मात्रै गर्नुभयो भने पनि तपाईँलाई प्रभाव परिहाल्नेछ। र वृश्चिक राशिहरू हुनेहरूको लागि पनि खासै राम्रो बताइएको छैन। क्षति भनिएको छ, हानि नोक्सानी, कुनै पनि सामान हराउने, चोरी हुने, आकस्मिक कुनै खर्चको योग पर्ने, कुनै पनि कारणले गर्दा धनको क्षति हुने अथवा कुनै पनि प्रकारको क्षति हुन सक्ने सम्भावना वृश्चिक राशिलाई बताइएको छ। उहाँहरूले पनि नहेरिदिनु होला। र त्यस्तै गरेर धनु राशि हुनेहरूको लागि पनि घात बताइएको छ। घात भनेको पनि कसैबाट विश्वासघात, धोका, कुनै पनि प्रकारको घातक हुने सिद्ध हुन सक्नेछ यहाँ। त्यस कारणले गर्दा धनु राशि हुनेहरूले पनि नहेरिदिनु होला। ग्रहण तपाईँको लागि पनि शुभ सङ्केत दिएको छैन। र मकर राशि हुनेहरूको लागि पनि विशेष नराम्रो बताइएको छ। मकर र धनुलाई त यहाँ विशेष नै धनु र मकरलाई नराम्रो बताइएको छ, किनकि विशेष कष्ट, व्यय, खर्च, दुःख, कष्ट भनिएको छ मकर राशिलाई पनि। तसर्थ तपाईँहरूले पनि नहेरिदिनु होला। र केही उपायहरू छन्, के के गर्न हुने, के के गर्न नहुने, यो म लास्टमा तपाईँहरूलाई अन्तिममा बताउनेछु। र त्यस्तै गरेर तपाईँहरूलाई कुम्भ राशिलाई भने यहाँ राम्रो बताइएको छ, किनकि लाभ भनेको छ। कुम्भ राशिहरूले पनि हेर्दाखेरि राम्रो तरिकाले हेर्नुहोला। नाङ्गो आँखाले सकभर नहेरिदिनु भन्ने हुन्छ सिद्धान्तले, किनभने वैज्ञानिक कारणले नाङ्गो आँखाले हेर्नुभयो भने त्यसको प्रभाव केही न केही असर पर्न सक्नेछ। तर ज्योतिषीय शास्त्र अनुसारले तपाईँलाई दर्शन गर्नु लाभ मानिएको छ। चन्द्रमाको दर्शन गरेर चन्द्रमालाई नमस्कार गरेर उहाँसँग आशीर्वाद माग्नुभयो भने तपाईँका हरेक कामहरूमा तपाईँलाई सफलता मिल्नेछ र तपाईँले सोचेको, चिताएको, आँटे ताकेको कामहरू पुरा हुनेछन्। त्यस्तै गरेर मीन राशि हुनेहरूको लागि पनि अत्यन्त सुखम प्राप्त भनेको छ, सुखम भनिएको छ, सुख सौख्य प्राप्ति हुनेछ, आनन्द मिल्नेछ। तपाईँहरूले पनि राम्रोसँग हेर्ने विधान भने तपाईँलाई वैज्ञानिक कारण अनुसारले हेर्नुहोला, किनकि नाङ्गा आँखाले धेरै बेरसम्म नहेर्नुहोला। एक झलक, एक दर्शन गरेर उहाँलाई नमस्कार गरे पनि पुग्छ, किनकि तपाईँहरूलाई राम्रो बताइएको छ। विशेष गरेर यहाँ भन्नुपर्दा धनु र मकर राशिलाई विशेष दुई राशिलाई अत्यन्तै कष्टदायक रहेको छ। त्यसो हुँदा उहाँहरूले विशेष नहेरिदिनु होला भने अरूले पनि यहाँ जति मैले तपाईँलाई बताएँ उहाँहरूले अशुभ हुने हेतुले नहेरिदिनु होला।
भित्रै बसेर, घरभित्रै बसेर पनि तपाईहरुले आफ्नो जप साधना गर्न सक्नुहुनेछ। र यहाँ विशेष लाभ भनेका यहाँ कर्क राशिलाई, तुला राशिलाई, कुम्भ राशिलाई र मीन राशिलाई पनि, यी चार राशिलाई पनि यहाँ मालामाल हुन सक्नेछ। तपाईहरुले यस दिन कुनै पनि, किनकि स्वयं सिद्ध मुहूर्त भनिएको छ, कुनै पनि दीपावलीको दिन ग्रहणकालको समयमा कुनै पनि दान दिनुहुन्छ, कुनै पनि दक्षिणा दिनुहुन्छ, या कुनै पनि पुण्य कर्म गर्नुहुन्छ, कसैको सहयोग गर्नुहुन्छ या कसैप्रति शुभलो गर्नुहुन्छ, कसैको निमित्त तपाईँले कुनै प्रतिनिधि बनेर कसैको लागि केही जप साधना केही गर्नुहुन्छ या कसैको लागि मनोकामना गरिदिनुहुन्छ वा कसैको नाममा कसैलाई दान दिनुहुन्छ भने पनि यस ग्रहणमा गरिएको अक्षय फल प्राप्त हुनेछ, अत्यन्तै श्रेष्ठ फल मिल्नेछ। र विशेष गरेर तन्त्रशास्त्रमा आबद्ध भनेर आगम शास्त्रमा आबद्ध हुनेहरूको लागि भने अत्यन्तै साधनाको लागि, विद्या पढ्नको लागि, साधना गर्नको लागि, कुनै मन्त्र सिद्धि गर्नको लागि, कुनै तान्त्रिक विधि, कुनै तन्त्र अनुसारमा, तन्त्रशास्त्र अनुसारले कुनै तन्त्र प्रयोगको लागि अथवा तन्त्र सिद्धिको लागि पनि अत्यन्तै श्रेष्ठ मानिएको छ। र सकभर स्नान गरेर आफ्नो शुद्ध भएर बाहिरभित्र शुद्धि भएर तपाईँहरूले यो गर्न सक्नुहुन्छ। र विशेष गरेर कुन कुन देशबाट यो देख्न सकिन्छ, हेर्न सकिन्छ, कुन कुन देशमा यो देखिन्छ, दृश्य हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। र रात्रि यसको स्पर्शकाल भनिएको छ कि जस्तै कति बेरसम्म रहन्छ त, कहिले कति बेलादेखि सुरु हुन्छ त भन्ने क्रममा स्पर्श यहाँ रहेको छ। विशेष स्पर्श खास सुरुवात भनेको तपाईँको रातिको 1:46 पछि 31 गते असार 31 गते मङ्गलबारको राति, हुन त बिहान 12 बजेपछिको हिसाबले हामीले बुधबारको भन्न पनि मिल्छ, तर हाम्रो हिसाबले सूर्य हिन्दू अनुसारले आजको सूर्योदयदेखि भोलिको सूर्योदयसम्मलाई एक दिन मानिन्छ। यस अनुसार तपाईँको मङ्गलबार राति 1:46 जाँदाखेरि यहाँ चन्द्रग्रहणको स्पर्श हुनेछ भने 3:15 मध्य रहनेछ भने मोक्ष भनिएको छ। यहाँ 4:45 यहाँ ग्रहणकाल सकिनेछ। र यसमा सब टोटल यसमा समय भनेको समग्र रूपमा यसले प्रभाव पार्ने यसमा ग्रहणको समय भनेको 2 घन्टा 59 मिनट भनिएको छ। 1 मिनट कम 3 घन्टा यानि कि 3 घन्टा मान्न सकिन्छ। 3 घन्टासम्मको 2 घन्टा 59 मिनटको यो ग्रहणकालको समयमा सकभर के के गर्न हुन्न त भन्ने कुरामा यहाँ भनिएको छ कि ग्रहणकालमा के के गर्न हुन्न भनिएको छ। र यो ग्रहणकाल सुरु हुनुभन्दा पहिले 9 घन्टा पहिले नै सूतक काल पनि सुरु हुने गर्दछ। र यहाँ असार 31 गते भौमबार दिउँसो तपाईँको 4:46 बजेदेखि नै यहाँ सूतक लाग्ने भएको कारणले गर्दा र यसको प्रभाव पर्ने भएको कारणले गर्दा कुनै पनि बालक, वृद्ध, बिरामी, सुत्केरी अथवा गर्भवती बाहेक अरूलाई यहाँ भोजन निषेध गरिएको छ, निषेध भनिएको छ। यदि सक्नुहुन्छ भने त्यो दिन तपाईँ राति स्नान गरेर तपाईँ व्रत कुनै साधनामा लाग्नुभयो भने अत्यन्तै श्रेष्ठ रहनेछ। र यदि कुनै पनि रोगी हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, कमजोरी हुनुहुन्छ या कुनै पनि गर्भवती हुनुहुन्छ या सुत्केरी हुनुहुन्छ, यस्तो अवस्था हुनुहुन्छ भने तपाईँहरूको लागि भने, किनकि बालकको आफ्नो शरीरको रक्षा गर्नु आवश्यक हुन्छ, यस कारणले गर्दा तपाईँहरूलाई निषेध मानिएको छैन। यहाँ तपाईँहरूले खाना भोजन गर्न सक्नुहुनेछ। बाँकी सक्षम हुनेहरूले भने सकभर भोजन नगर्दा नै राम्रो हुन्छ। र विशेष अरू पनि कुन कुन कार्य गर्न हुँदैन त भन्दाखेरि यहाँ शास्त्रमा बताइएको छ कि ग्रहणको कालमा, ग्रहणको समयमा कुनै पनि हामीले कर्म गरियो भने के कस्तो फल मिल्छ त हामीलाई। निद्रायाम जायते व्याधिर मूत्रे दारिद्र माप्नुयात भनेको छ। जस्तै निदाइयो भने, हामी सुतियो भने, निदाइयो भने दरिद्र भइन्छ, अत्यन्तै दरिद्र जीवन बिताउनु पर्ने हुन्छ, यसको प्रभाव पछिसम्म परिरहनेछ। र पिसाब गऱ्यौँ भने पनि दरिद्र भइन्छ यहाँ, किन भन्दा यदि सुत्यौँ भने निद्रायाम जायते व्याधिर, म यहाँ गल्ती बोलेको छु, व्याधिर, यदि तपाईँ हामी निदाइयो भने यहाँ हामीलाई व्याधि रोगले सताउनेछ, हामीलाई रोगी बनिनेछ भने पिसाब गरियो भने दारिद्र दुःख कष्ट पर्नेछ, एकदम दरिद्र जीवन, धनको नाश, धनको अभाव रहिरहनेछ। यदि पिसाब गरियो भने, निदाइयो भने व्याधि रोग, व्याधि भनेको रोग, कुनै पनि बिमारी आउन सक्नेछ। र पिसाब गरियो भने दरिद्र भनिएको छ। पुरुषे कृमि योनिश्च भन्नु, दिशा गरिएको भने पुरुष परिसरको यहाँ दिशा मानिन्छ। दिशा गरियो भने कुनै पनि प्रकारको निकृष्ट योनि, कुनै पनि कृमि भनेको किरो भनिएको छ, कीट योनिमा जानुपर्नेछ अथवा कीट योनिद्वारा कुनै पनि प्रकारको समस्या या भविष्यमा गएर यसको कारणले गर्दा कुनै पनि कीट योनिमा जानुपर्ने अवस्था हुन्छ। कृमि भनिएको छ, कुनै पनि फल्नु भनिएको छैन, तर कृमि भनेको किरो हो। परिसे कृमि योनिश्च मैथुनी ग्राम सुकरः, यदि मैथुन गरियो भने, सम्भोग गरियो भने, कुनै पनि अश्लील दृश्य गरियो भने तपाईँलाई ग्राम सुकर भनेको छ, गाउँमा डुल्ने घुम्ने गर्ने एउटा सुकर भनेको सुँगुर भनेको छ, गाउँको सुँगुर जस्तो खालको यस्तो खालको तपाईँलाई जीवन योनिमा जानुपर्नेछ। यदि मैथुन गर्नुभयो भने अत्यन्तै कुनै पनि प्रकारमा यो अत्यन्तै ख्याल गर्नुपर्ने कुरा हुन्छ। र अभ्यञ्जने भवेत् कुष्ठी भोजने स्याददो गति, यदि तपाईँले मञ्जन गर्नुभयो भने, दन्त धावन गर्नुभयो, कुनै पनि मञ्जन गर्नुभयो भने तपाईँलाई एकदम कुष्ठरोग हुने भनिएको छ, राम्रो मानिएको छैन। र कुनै भोजन गर्नुभयो भने, खाना खानुभयो भने अधोगति भनिएको छ, अधोगति भनेको एकदम नराम्रो हो। र बन्धनी च भवेत सर्पो बधेन नरकम बजेत। यदि तपाईँले कुनै पनि कसैलाई बन्धन गर्नुभयो, बाँध्नुभयो, बन्धनमा राखियो कसैलाई या कसैलाई बाँधेर राखियो या कसैलाई हामीले वध गरियो भने अत्यन्तै घोर नरकमा जानुपर्नेछ भनिएको छ। तपाईँलाई म अझ एकचोटि पुनः यहाँ बताउन चाहन्छु। ग्रहण समय कर्म फलानि निद्रायां जायते व्याधिर मूत्रे दारिद्र्यमाप्नुयात् परिसे कृमियोनिश्च मैथुने ग्राम सुकरः अभ्यञ्जने भवेत् कृष्टि भोजने स्यादधोगति बन्धने च भवेत् सर्पो बधेन बधे च नरकं भजेत। सुत्नुभयो निदाउनु भयो भने व्याधि, पिसाब गर्नुभयो भने दरिद्रता, दिशा गर्नुभयो भने कृमि योनि, कीट योनि, किरोको योनि, मैथुन गर्नुभयो भने गाउँको सुकर, गाउँको सुँगुर, यदि कुनै पनि दाँत मञ्जन गर्नुभयो भने कृष्टि, यो पनि एकदम नराम्रो मान्छे, कुष्ठी, कुष्ठ। अनि गएर तपाईँले भोजन गर्नुभयो भने अधोगति, र कसैलाई बन्धन अथवा कसैलाई कुनै सर्पको वध या कुनै पनि कसैको केही वध गरियो भने नरकमा बजेत भनेको चाहिँ अत्यन्तै घोर नरकमा जानु पर्ने हुन्छ। र यस्तो प्रभाव कस कसलाई पर्छ, कुन कुन देशमा पर्छ, कुन कुन ठाउँबाट, कुन कुन क्षेत्रलाई भनिएको छ त भन्दा विभिन्न इन्टरनेटको माध्यमबाट, विभिन्न खोजबाट मलाई जति जानकारी प्राप्त भएको छ हजुरहरूलाई मैले यहाँ बताउने गइरहेको छु। जस्तै Nepal, Bharat, Bhutan, Afghanistan, Pakistan, Sri Lanka, Malaysia, Saudi Arab, Dubai, Iran, Iraq, Turkey, दक्षिण America, Australia, Africa, Atlantica, Antarctic, Hind महासागर, प्रशान्त महासागर, कुनै पनि युरोप एसियाका देशहरूबाट कतै धेरै अथवा कतै थोरै मात्रामा भए पनि देख्न सकिनेछ। यहाँबाट, यहाँ भनिएका क्षेत्रबाट अथवा यी देशहरूबाट चन्द्रग्रहण लागेको स्पष्ट देख्न सकिनेछ। र यदि तपाईँहरूले यो ग्रहणमा लागेको समयमा यदि यसको प्रभाव, यसको ग्रहण रहनेछ, तपाईँहरूलाई मैले बताइसकेको छु। यहाँ ग्रहण यदि ग्रहणकालमा तपाईँले कुन कुन कर्म, कस्तो कस्तो कर्म गर्नुभयो भने के कस्तो हुन्छ त भन्ने विषयमा जानिसक्नुभयो र राशिको पनि तपाईँहरूलाई मैले बताइसकेको छु। हवस् त हजुरहरूलाई यो जानकारी के कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुनेछ। अझै पनि यहाँ मैले के बताउन खोजेका कुराहरू बताउन भुलिरहेको छु अथवा तपाईँले सोध्न खोजेका तपाईँका मनका जिज्ञासाहरू यतिमा पुरा भएका छैनन् भने पनि अथवा कुनै पनि तपाईँले कुरा बुझ्नु भएन, कुनै पनि कन्फ्युजन हजुरमा रह्यो भने तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, कमेन्ट गरेर पनि लेख्न सक्नुहुनेछ। आजको बसाइमा यति भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।